रवि लामिछाने दाइले पार्टीको नेतृत्व गरिरहनु भएको छ। यो देशमा अन्याय थियो, अत्याचार थियो, गरिबी थियो, रोग थियो, भोग थियो, शोषण थियो, दमन थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्टाचारले गाँसिएको बेला बिरालोले मुसा खान्छ भन्ने सबैलाई थाहा थियो। मुसाको घाँटीमा घन्टी, बिरालोको घाँटीमा घन्टी कसले बाँधिने भनेको बेला रवि लामिछानेले मैले बाँध्छु भनेर आउनुभयो। म रवि दाईलाई यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। रवि दाईलाई थाहा छ यी बिरालोहरूले हामीलाई खान सक्छन् भन्ने थाहा छ, तर म त्यो पीडा सहौँला, त्यो घृणा सहौँला, त्यो वैशाख मासको तातो गर्मीमा पनि जुन जेलमा बस्नुपर्छ बसौँला, तर यिनको घाँटीमा म घन्टी बाँध्छु भनेर भने आँट गर्नुभयो। रवि दाईले यताबाट घन्टी बजाउँदै आउनुभयो, रवि दाई यताबाट त्रिशुली बनेर बगेर आउनुभयो, बालेनजी उताबाट काली गण्डकी बनेर बग्दै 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 आउनुभयो। देवघाटमा जाँदा भेट भयो। आज दुवैजना नारायणी बनेर बगिरहनु भएको छ। अब नारायणी कहीँ कतै जाँदा फुट्दैन, अलमल पर्दैन। नारायणी अब एक भएर जान्छ, नारायणी अझ सागर भएर जान्छ, मजबुत भएर जान्छ, बलियो भएर जान्छ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले सरकारले गरेको काम कर्तव्य जिम्मेवारीको सन्दर्भमा धेरै खालका टिप्पणीहरू भइरहेका छन्। त्यो मध्येको एउटा यहाँका सुकुम्बासी भूमिहीन दलितहरूले जग्गा कहिले पाउँछन्? कहाँ गयो खगेन्द्र सुनार छाती थाप्छु भन्थ्यो, कहाँ गयो रवि लामिछाने छाती थाप्छु भन्थ्यो, आउँछन् कि आउँदैन भनेका छन्। 75 वर्ष यहाँका भूमिहीन गरिब दलितहरूले हात थापेर बसेका दलितका लागि, गरिबका लागि रवि लामिछाने अहिले पनि काँध थाप्न तयार हुनुहुन्छ। खगेन्द्र सुनार छाती थाप्न तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यो छाती थाप्न, यो काँध थाप्न तयार भएर आएको छ। यति कुरा तपाईँहरूको बिचमा राखौँ। अहिले सबै भनिहाल्ने बेला भएको छैन। मेरो कुरा टुङ्गाउँदै गर्दा दुईजना मजबुत नेताहरूलाई तपाईँहरूले यहाँबाट प्रतिनिधि सभामा जिताएर पठाउनु भएको छ। सम्भवतः अहिलेको संसदमा सबैभन्दा कुल मान्छे कोही हो भने त्यो कवीन्द्र बुर्लाकोटीज्यू हुनुहुन्छ। सबैभन्दा यति आनन्दको मान्छे कोही, कुलै मान्छे कोही हुनुहुन्छ भने हामी अलि तातो छौँ, हामी अलि चर्कै छौँ, हामी त अलिकता हामीलाई अलिक गाह्रै गाह्रै हुन्छ सम्हाल्न। तर कवीन्द्र दाई त्यहाँ महामन्त्रीको भूमिकामा, मुख्य सचेतकको भूमिकामा जसरी बसिरहनु भएको छ, उहाँको कारणले सङ्गठन आज मजबुत बनेको छ। दाईको एउटा माया छ यो सङ्गठन, यो संस्थाको एउटा सद्भाव छ कि देशैभरिका आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो भोल्युम बढ्नुमा उहाँहरूको ठुलो योगदान छ। म कवीन्द्र दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, ताकि हामी यो सङ्गठनभित्र पनि जोडिन पाएकोमा यो खुसी व्यक्त गर्न चाहन्छु। सुदन गुरुङज्यू बल्कि नेपालको मात्र होइन, एउटा संसारको एउटा युवाको एउटा आइकनको रूपमा अहिले उदाउट एउटा नेताको रूपमा हुनुहुन्छ। ठुलो एउटा सङ्घर्षबाट घन घोटेर बन्चरो, ढुङ्गा घोटेर लोहोरो भएर मेरो मित्र सुदन गुरुङजी अहिले यहाँसम्म आइपुग्नु भएको छ। यो गोर्खाको लागि एउटा सौभाग्यको कुरा हो, नेपालको लागि एउटा सौभाग्यको कुरा हो। दुईजना हिराहरूलाई चुनेर तपाईँलाई जसरी सदनमा पठाइदिनु भएको छ, अहिले नेपाल उहाँहरूले देखेको एउटा सपनाको वरिपरि कहीँ कतै घुमिरहेको छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अधिवेशन भइरहेको छ, 7, 8 र 9 गते चितवनमा बृहत एउटा कार्यक्रम हुनेछ। त्यसले रवि दाईले अझै यो नेतृत्वलाई अझै खारेर निखारेर तिखारेर लिएर जानुहुनेछ। मान्छेले भनेका छन् यो निर्वाचनमा यसो हुन्छ कि त्यसो हुन्छ कि, केही पनि हुँदैन। रवि दाईले पार्टीको नेतृत्व गर्नुहुनेछ, बलियो भएर जानेछ। बालेनजीले सरकारको नेतृत्व गरिरहनु भएको छ। दुईजना नेताहरूको बीचको समझदारीमा अहिले यो चलिरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जति बलियो भएको छ, आदरणीय कवीन्द्र बुर्लाकोटीज्यूलाई मैले यही गुण तिर्नलाई पनि हामी यहाँसम्म आएका हौँ। आजको सदनमा 77 जिल्लाबाट 275 जनाको संसदमा एउटा मात्र दलित प्रत्यक्ष निर्वाचित भएर जाँदै गर्दा म त्यो सौभाग्य मैले प्राप्त गरेको छु। यो पार्टीलाई यहाँसम्म ल्याउने सन्दर्भमा, एउटा त्यो पिछडा वर्गलाई यो राष्ट्रिय मूलधारको राजनीतिमा ल्याउने सन्दर्भमा कवीन्द्र दाईले गर्नुभएको यो योगदानको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धानको सिरौला दुःख पर्दा लागेको गुनाइको पैँचो तिरौला भनेको चाहिँ कहीँ कतै कैँचो तिर्नै पनि बाँकी छ, त्यो तिर्ने समय अझै आउँदैछ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दुईजना नेताहरूको नेतृत्वबाट अहिले गोर्खाको भाग्य र भविष्य निर्माणको तयारी भइरहेको छ। आम जनसमुदायलाई म दुईवटा कुरा तपाईँको बिचमा राखेर मेरो मन्तव्य टुङ्गाउन चाहन्छु। आसन्न निर्वाचन आउँदैछ, अबको 8-10 महिना पछाडि स्थानीय तहहरूको निर्वाचन हुँदैछ। स्थानीय तल्लो तहदेखि माथिल्लो तहसम्म अब राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि एकचोटि घन्टी बजाउनु पर्नेछ। गोर्खाले फेरि एकचोटि घन्टी बजाउनुहोस्, तपाईँ घन्टी बजाउनुहोस्, हामी यिनको 12 बजाइदिन तयार छौँ। एकचोटि घन्टी बजाउन सबैजना तयार हुनुपर्छ। यहाँका गरिब दलित उपेक्षित उत्पीडितहरूलाई मेरो सम्झना छ, माओवादीले थालेको 10 वर्ष जनयुद्धमा गोर्खाका दिलबहादुर रम्तेलको बलि चढेर माओवादीको जनयुद्ध प्रारम्भ भएको थियो। तर त्यति लामो बलिदान र योगदान गरेर आएको दलित जनजातिहरूको आज यो राज्यको मूलधारको राजनीतिमा कुन खालको अवस्था भइरहेको छ, यो बारेमा समीक्षा गर्नुपर्ने बेला भएको छ। अहिलेको क्याबिनेट सबैभन्दा मजबुत समावेशीको एउटा उदाहरण बनेर गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी समावेशीको एउटा उदाहरण बन्दै गर्दाखेरि हाम्रा यी सबै खालका मानिसहरूलाई यो पार्टीको एउटा मूलधारमा जोडेर जानुपर्नेछ। यहाँका उपेक्षित, उत्पीडित, तल्लो वर्गका सबै मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो छायामा, यो छत्र छायामा सबैजनालाई गोलबद्ध हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अन्तिममा आउँदै गर्दा पनि दुई शब्द सुन्ने र सुनाउने मौका दिनुभयो। तपाईँहरूलाई नजिकबाट एउटा हेर्ने इच्छा थियो। यत्र भेटरान नेताहरू जन्मिएको ठाउँका मतदाताहरूलाई, यहाँका साथीभाइहरूलाई नजिकबाट एकचोटि हेर्ने रहर थियो। यो कार्यक्रमका आयोजनामा कम्तीमा अन्तिममा पनि बोल्ने एउटा मौका दिनुभयो। आयोजकलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। माननीय कविन्द्र बुर्लाकोटीज्यू र सुदन गुरुङज्यू लगायत सबै साथीहरूलाई, पार्टीका साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।